So hello and namaste everyone, hope you guys are fine है। आज हामी राइड जान लागेको छौँ सर। ओए बाबु, तेरो मैले फेरि मिरर भाँचिदिन्छु नि, अर्का सामान त देख्नै नहुने बाबु यो सकसकेलाई कलङ्कीबाट जानु कहाँ भनेर त। सो त्यही हो, आज हामी 1 2 3 4वटा बाइकमा डबल डबल लोड्छौँ है सबजना। हामी चाहिँ छोटो राइड जान लाग्यो किनभने अब बिहान म छुट्टै काम थियो मेरो, त्यही भएर राइड जानै पाएन कि बिहान, न त अर्को एउटा राइड नगरकोटको फिक्स भएको थियो भने चाहिँ फेरि अब घरको कामले गर्दा जानै पाएन है। त्यो दाइलाई एकदमै सरी, म भिडियोबाटै है, नरिसाउनु होला मेरो दाइ, नेक्स्ट टाइम जाउँला हामी। सो त्यही हो, अहिले चाहिँ हामी छोटो राइड, अब शनिबारको दिन घुम्नै पऱ्यो होइन, नघुमे काम छैन। खै आउन अब केटाहरू, किन जानु नि रोशनकोमा? त्यही हो, एक दिन हो घुम्ने, शनिबारको दिन हो घुम्ने, अब अरू दिन चाहिँ काम गर्नै पऱ्यो होइन, फेरि सधैँभरि घुम्न नै मिलेन नि त, हामी काम नै गर्नु पऱ्यो। यो स्याटरडे एक दिन मात्र हो घुम्ने। त्यो सबैजना रेडी नै भइसक्यो भनौँ है। अब चाहिँ हामी यहाँबाट जान्छौँ, ल अलि उतातिर गएर भेटौँला है, यही अब गल्लीतिर के देखाउनु तपाईँहरूलाई। सो हामी चाहिँ अहिले यहाँ कलङ्की चोक आइपुग्नु लाग्यो है, यहाँबाट हामी अब राइट साइडतिर जान्छौँ, त्यो सुइजोटारको बाटो हुँदै। ल केटाहरू चाहिँ पछाडि पछाडि छ, ऊ आयो अगाडि। हामी चाहिँ यही हो, चारवटा बाइकमा जाँदैछौँ आज, एउटा भित्री मेरो भइहाल्यो, अनि एमटी अनि एनएस, दुइटै एनएस छ। त्यही हो, चारवटा बाइकमा हामी डबल डबल लोड आठजना जाँदैछौँ है। यसि कति बज्यो यार अहिले? 2:30 हुन लागिसक्यो यार। त्यही हो, अब ठिक ठिकै हुन्छ, त्यहाँ गएर सनसेटको भिडियोहरू खिच्न म ठ्याक्कै खिच्ने टाइम हुन्छ नि त। यहाँबाट राइट जाउँ। त्यही हो, मेरो चाहिँ अहिले युट्युबमा होइन 200 सब्सक्राइबर पनि गरिसकेको छ, त्यसको लागि चाहिँ म एकदमै खुसी छु। अनि thank you so much for supporting है। यति छोटो टाइममा होइन मेरो चाहिँ धेरै सब्सक्राइबर पुग्नु भनेको राम्रो हो, भ्युजहरू नै राम्रै आइरह भनौँ। त त्यही हो, च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइबहरू गर्दै गर्नु होला। म राम्रो राम्रो भिडियोहरू ल्याउने ट्राई गर्छु अझै होइन, अब ल्याउन त ट्राईहरू गरिरहेको छु, अब कुनै भिडियो राम्रो हुन्छ, अब कुनै कुनै बिग्रिन्छ, सकेसम्म चाहिँ राम्रै भिडियोहरू म ल्याउने ट्राई गरिरहेको हुन्छु है। त्यही हो, मडगाडमा हाले चाहिँ यही हुन्छ क्या प्रब्लम चाहिँ एउटा हो, हिलो फाल्छ कि भनेर टेन्सन भइसक्यो केटोलाई ढाडमा। मलाई यामाहाको पावर चाहिँ बबाल लाग्यो यार, डबल लोडमै ल हेर्नु न, दुईमा यस्तो मजाले तानिदिएर होला, एकमा हाल्नु पऱ्यो होइन कि। कस्तो कस्तो अफरोडमा मैले डबल लोड 2 नम्बर हालेर उकालेको छु क्या यो बाइकमा, तर अफरोडिङको लागि त होइन यो बाइक होइन, त्यही पनि बबाल भएको क्या। के भयो, हिँड्नु न अनि अगाडि। अहिलेसम्म यहाँ हाम्रो बाइकहरूबाट राइड जाँदाखेरि होइन कहिले पनि के जहाँ भने त्यहाँ डेस्टिनेसन सिधै पुगेन, पहिला यहाँ एक ठाउँमा कुर्यो एक आधी घन्टाभन्दा बढी, फेरि बिचबाट गएर अर्कोले कुर, थेट यस्तो पाराले चाहिँ राइड मजा हुँदैन नि त। हामी चाहिँ कुरेको कुरै, केटाहरू टाइममा ननिस्किदिने, यस्तो झ्याउ राइड चाहिँ हानेर के काम यार। त्यही हो यार, यसको साउन्ड चाहिँ बब्बाल सुनिरह यो विनोदको, दुईतिर ठुल्ठुलो पालो बनाएको त्यही भएर बब्बाल सुनिरह क्या साउन्ड हुटुटुटो पारामा। कुदायो केटाले, हेट हेरेर कुदायो केटा, हेरेर हेरेर, ब्लाइन्ड रनिङमा चाहिँ नकुदाऊ, अब आँखाले देखेसम्म जति सक्छ त्यति कुदाऊ। केटालाई यसो जिस्काइदियो न अनि कुदाउँछ नि होइन, यसो छेउमा गएर हल्का जिस्काइदियो जस्तो गराउन, अनि त्यसपछि कुदाउनु मजा आउँछ त केटाहरूलाई, हल्का घुचु घुचु पारिदिनु छेउमा गएर। यहाँ ओभरटेक हान्लाई मैले त्यही भएर कुदाइरहेको पुरै। रन्का रन्का, पुलिसले हेऱ्यो भने के नि हुन्न। केटा जसाइदियो भने खै कुदाउनु न हो कुदाउनु।
डबल हेलमेट लगाएर कुदाइरहेको थिएँ। कुदाउनु त कुदाउँ, हेरेर कुदाउनु पर्छ कि यो बाटोमा। हैट हैट, ओ हेरेर कुदाउ है। यहाँ चाहिँ यहाँ लास्ट फिल्डर आउँछ क्या यहाँ। गाडी आइरहेको उताबाट, गाडी गाडी गाडी। हैट खतरा पऱ्यो केटाहरूको। कुदाउनु त कुदाउँ, सेफली कुदाउँ है केटा, तर यार मान्छे मार्छ यसै त फेरि। बिस्तारै जाउँ यार, त्यहाँ चेकिङ हुनसक्छ क्या, बेला बेलामै पर चेकिङ भइदिन्छ कि अनएक्सपेक्टेड। फेरि च्याप्प समय भने चिरान्छ कडाइ। हैट, केटाहरूलाई यसो जसाइदिनु पऱ्यो भनेको कुदाउँदै कुदाउँदै त यार। कता जाने हो खै, कता जाने हो? माथि जाउँ नि त, माथि गएर यसो बसौँ। यहाँ बसौँ, फोटोसोटो खिचौँ होइन, भिडियोहरू। यहाँ हिँड्नु नि अब, माथि हिँड्नु, माथि यतै बसौँ न। कता माथितिरै लानु लाग्यो के हो यिनीहरूले फेरि? है ओइ ओइ ओइ, कसरी हाटु टान्ने यार त्यहाँनिर। है ओहो, लास्टै यहाँ बनाइरहेको रहेछ नि त, त्यो धुलो रहेछ यार लास्टै यहाँ त। है जाउँ जाउँ, हामी चाहिँ एकछिन माथि टावरमा जान्छौँ है। लेडी राइडर है, लेडी राइडर केटा हो। यिनीहरू 52 लोडको नयाँ एमटी चलाएको त यार, के हो केटीहरू। हाइट कडा चलाउँछ त बाइक नि फेरि। ल यस्तोमा नि खुट्टा टेकेको छैन के, मजाले लगिदिरहेको यस्तोमा नि। ल ल ल, let's go let's go guys. यहाँ जाममा अड्किसकेका छौँ हामी चाहिँ है। ल उ त्यो बाइक ठ्याक्क निकाल्यो भए आउँथ्यो, तर यो गाडी आउँछ यार, ल्यायो भने त। पख्नु है, म यता हालिदिन्छु यसरी। कता हाल्यो हाल्यो मा। राइट, कता बस्ने भने हो, कहाँ जाने हो खै? कुलन झरेछ नि त पुरै ओभर हिटिङ भएर। यहाँ कालो पाण्डेको समाधि भाटामा छौँ है।
बिना त्यहाँ त्यसरी बस्थ्यो त एकचोटि।
तरबार लिएर।
यहाँ हामी अब एकछिन घुम्छौँ है टक्क लगाएर। त्यहाँ घोडाको सवारी हान्नुपर्छ अहिले, घोडा रेस हान्नुपर्छ पूजन दाई र म भएर। ओ पूजन दाई, घोडा ड्र्याग हान्ने होइन, हेलमेट लगाएर ड्र्याग हान्नुपर्छ अहिले। ल हामी चाहिँ अहिले यहाँ दचोक भ्यू टावरमा छौँ है। यहाँ पूजन दाई पनि भिडियो बनाइरहेको पुरै बबा लगाइरहेको भ्यू चाहिँ यार। तर यो साइड चाहिँ पुरै धादिङ हो होइन, यो साइड चाहिँ पुरै काठमाडौँकै हो नि। ए कहाँ उता हो नि काठमाडौँ, अब यहीँबाट उता त हो नि। अनि कस्तो हो त ल भन्नु त, कहाँ आइज विनोद? ओ यहाँ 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 ओ ट्यापे, ओ ट्यापे, तेरो बुढीलाई देखाइदिउँ यो।
डराएर यसरी हेर्छु त यार।
त्यही हो है, त्यो चाहिँ 5:30, तर डर चाहिँ लागिरह यार। हाम्रो गाउँ पनि देखिन्छ क्या यहाँबाट चाहिँ, ऊ यो साइडतिर हो क्या हाम्रो गाउँ चाहिँ होइन। त्यही हो ल। ऊ अब एकछिन एक दुईवटा फोटो खिचौँ, अनि त्यहाँ हर्स रेस ड्र्याग रेस हान्न जानुपर्छ पूजन दाइ र म हर्स ड्र्याग रेस हान्न जाने कुरा भइरह। ओ पूजन दाइ ड्र्याग हान्ने होइन ड्र्याग। पूजन दाइ घोडा है यो चाहिँ, मेरो घोडा आउँदैछ अर्को सेतो, म चाहिँ सेतो राइड हाल्ने रहेछ। यहाँ पूजन दाइले चाहिँ ब्ल्याक, दुइटा दुइटा चढ्ने हो।
ल 100 रुपियाँ बस्छ भिडियो मात्रै बनाउनु लाग्यो क्या।
टक्क लगाएर खै भिडियो बनाउने भने
यहाँबाट त्यहाँ, यहाँबाट त्यहाँ, त्यहाँबाट
त्यो हो र होइन होला। खै त खै ल मिलाउनु न प्रायः दुइटा चढ्ने हो।
बस ल, ल चढाउँछ ल है।
माथि ल यस्तो माथि चढ्नु पर्ने हो, घोडा चढ्नु यस्तो गर्नु पऱ्यो त यार। कसरी चढ्ने खै कहाँ राख्नु त अनि खुट्टा? अह कसम चढेको छैन हो, फर्स्ट टाइम यार। यसो गोबर बनाएर अलिक जाउँ। कहाँसम्म त मैले यहाँसम्म नि हो। म सक् आउँदैन नि फेरि मलाई। ओइ ओइ ए त्यस्तो हो, जाउँ बिस्तारी। खै ओ पूजन दाई, ओ पूजन दाई आउनु न ड्र्याग हान्नु भने। खै कुदाउँ भने खै पख पख ओइ दुईजना ड्र्याग हान्ने हो नि त अनि। आउनु न अनि ड्र्याग नहान्ने। ल ल झन् दुईजना ड्र्याग हान्नु भने कस्तो रङ्गाएर। होइन होइन हौ भाइ बिस्तारै हिँड यार, लड्यो भने तनाव हुन्छ है। तर आफैले चलाउनु पायो भने चाहिँ मजा आउँथ्यो है, आफैले चलाउनु पायो भए।
खुट्टाले यस्तो दुइटा खुट्टा यस्तै हान्नु है, मैले हान्नु भनेपछि।
किन नि?
कुद्छ, अलिक कुद्छ क्या।
हो
त्यो तिनीहरूको टेक्निक हुन्छ नि त।
हान्ने हो? खै खै त खै कुद्दै कुद्दैन यार, बरु मेरो बाइक एक नम्बरमा कुद्थ्यो यार। खै त यस्तो हानिरहेको छु मैले अनि। खै त अनि ल ओइ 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 डर लाग्यो यार मलाई। ओइ लड्छ कि हो? ल तपाईँ यहीँ बसेर खिच्नु न। ओइ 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 कहाँसम्मको राइड हो भाइ? तपाईँ यहीँ बसेर खिच्नु न, म आउँछु भर्खर। ओइ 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 कुदे कुदे पिकअप लिँदैछ है केटा, घोडाले पिकअप लिँदैछ। डर लाग्यो यार तर मलाई कसम। भयो भयो फर्काउ। ओइ ओइ मा फर्काउँदा त गाह्रो पो हुँदो रहेछ त यार। ओइ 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 कुद्यो त यार। ओइ ओइ लड्छ के हो मा? ओइ हेलमेटै खस्छ जस्तो भयो यार। ओइ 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 भयो भयो ओइ झन्डै लड यार। होइन होइन भयो, सिधा बनाउन फोटो खिचाउँ न अब एउटा है। ल ओ सुमन दाई फोटो खिचिदिनु न।
दाइहरू पनि चढ्नुहुन्छ होला नि।
खै चढ्छ होला।
भन्नु त तपाईँ अलिक आत्या भएर न त खतरा कुदाइदिनु।
साँच्ची हो? ऊ फेरि बुढा त्यहाँ के बाटो खाली भए चाहिँ दुईजना हल्का कुदा जस्तो गर्नुहुन्थ्यो होइन।
फेरि जाने हो त त्यहाँ सिधा लानु पनि दिँदैन।
फेरि पैसा कति लिनु? 200मा घुमाइदियो नि त, 150 हो, 200मा अलिकति घुमाइदिनु है।
तपाईँ
हो 150 हो।
गराउँछु 250 दिनु न त, 300 हो, 250 दिनु न त हुन्छ।
ल ल ल ल ल होइन केटा अनदर राइड है, सेकेन्ड राइड सँगै राख्नु न त्यहाँ, दुइटा दुइटा सँगै राख्नु न। ओ बहिनी यहीँ राख्नु त एकचोटि। ओ फोटो खिच्नु छ छड्के, यहाँ ड्र्याग रेस हान्न लगाइरहेको पूजा दाइ र म होइन छड्के फोटो खिच्नु न एउटा।
किन हान्ने हो फोटो त अनि त्यो काल्दै आउँछ।
हो र आउँदाखेरि खिचाउनु त आउनु, ल ल आउनु, ड्र्याग रेस हान्ने फेरि बुढा।
आउँदाखेरिको खिच्ला नि त।
ओइ ओइ ल कुदाउँ कुदाउँ।
फेरि हान्नु
खै त
अलिक उकालो भयो।
ए ओ पूजन दाइ हारे यार, थेट आउनु छिटो। खै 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 त खै कुदे यार अहिले चाहिँ बाबा। खै त ओह्रालोमा अलिक डर लाग्दो रहेछ के। है भाइ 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 फर्क फर्क, डर लाग्यो यार मलाई। ओइ साँच्ची हो नि। ओइ ओइ कर्नरिङ हान्दा ठोकिन त ठोकिँदैन नि यसमा।
किन
बिस्तारै जाउँ बिस्तारै।
रोक्दै सँगै फोटो हान्ने होला नि।
मोबाइल त ल्याएन उता मोबाइलै हो नि।
मोबाइलले
बाबा लगाइरहेको नि म चलाउन।
के जाने हो
सँगै जाउँ न पाउनु न त त्यहाँ गएर दुईजना चाहिँ सँगै राखेर फोटो खिचौँ है। मोबाइल फेरि ल्यायो भने तिमीले खिचिदिन्थ्यो होला मोबाइल उता। तिमीहरू दिनकै आउँछ यहाँ?
दिन के हो
हो सबैले यति हो कि हामीलाई मात्रै यति हो नि?
तपाईँलाई त अझै मिलाएर गर्नु 150 150 300 हुन्छ अरे न, 250।
दुई राइड हान्दैछु म यहाँ होइन। खै त बुढा खै
अझै एक हान्यो भने 100मा
अब चाहिँ ए त्यस्तो कुरा नगर्नु छैन क्या पैसा मसँग धेरै।
हो।
ल जाउँ जाउँ, हिँड हिँड ल जाउँ। अँ ल आउनु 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 ल ड्र्याग हान्ने, ड्र्याग ड्र्याग हान्नु न। Black horse vs white horse, Pujan vlogs vs Prajwal Tamang है युट्युबमा। र राइट राइडिङ ब्याग नै छ है पुरै सेटअपमै पूजन दाइ चाहिँ। ल बबालमा आइरहेको नि तपाईँलाई है। ल ल ल पुरै पुरै ब्ल्याक हो क्या फेरि पूजन दाईको चाहिँ सबै। है है ल ल ल ल हल्का साइड हटिदिनु साइड। केटा फोटो फोटो यहीँ रोक्नु, यहीँ रोक्नु, फोटो खिचौँ। रोक्नु त दुइटा सँगै हो टक्क। बाइक आयो क्या बाइक
केटा हो यो, दुईजना गधा हो। गधा अनुहार परेको घोडा चढाइरह।
आइसक्यौँ है खाजा खानालाई। घोडा राइड गर्दा चाहिँ यस्तो डर लाग्यो यार मलाई त। डर चाहिँ फर्स्ट टाइम हो नि त, अहिलेसम्म चढाइ पनि थिइनँ, त्यहाँदेखि डर लाग्यो। फेरि त्यो भाइले हामी लड्यो सड्यो भने हाम्रो जिम्मेवारी हुन भन्न थाल्यो, मलाई डर लाग्यो त्यसपछि चाहिँ। ल हामी यहाँ तल खाजा खान जाँदैछौँ है। हेरौँ टक्क लगाएर यहाँ चाहिँ फेरि बबाल सुकुटीहरू बबाल पाउँछ क्या। ल यहाँ यता आउनु न, कहाँ गयो होला, यता आउनु न यता। खै कहाँ जाने भने सुकुटी खान? हिँड्नु न हिँड्नु, अगाडि हिँड्नु नि तपाईँ। अनि हाम्रो यहाँ पूजन दाइले सुकुटी खान लैजानु भइरहेछ हामीलाई। के खानिदिने हो भाइलाई? ओइ कहाँनिर हो खै खाजा खाने ठाउँ, बाइक हाल्ने ठाउँ पनि छैन।
कहाँ हाल्ने हो बाइक? कस्तो प्याक यार, प्याक यार, कति हो मान्छे त आमामा। र हामी चाहिँ अहिले यहाँ खाजा खान लाग्यो होइन, टक्क लगाएर खाजा अर्डर गरिसक्यो। अब एकछिनमा खाजा आउँछ है। बबाल भ्यू आइरहेको क्या यहाँबाट चाहिँ सनसेट है। अहिले यहाँ बेलुका घाम ठ्याक्क डुब्ने बेला भिडियो बनाउनुपर्छ एउटा, त्यो चाहिँ हेभेन डाँडा भयो होइन। टक्क लगाएर त्योबाट तलतिर साइड चाहिँ धादिङ पर्छ क्या पुरै, त्योबाट यता चाहिँ काठमाडौँ हो। मान्छेहरू टन्नै छ यार। हाम्रो बाइकहरू चाहिँ यहाँ छ होइन, टक्क लगाएर तिनवटा, अनि अरू यता छ एउटै पार्किङमा। यहाँ खाजा चाहिँ आइसकेको छ है। त्यो सुकुटी चाहिँ एक प्लेट 200 अरे, कति थोरै हो यार। चित्त बुझाएछ पूजन दाइ? चित्त बुझ्यो बुझेन भन्नु नि ल। 200 रुपियाँको सुकुटी यति छ हेर्नु नि ल। को आएर खान्छ अब इन्द्रथानमा दोहोऱ्याएर? म चाहिँ छिर्दिनँ है। यो डम्फु के खाएको फेरि ल हेर।
कपाल चाहिँ हो कि कपाल चाहिँ
कैदी कट हो अनि कैदी कट।